आन्दोलन गर्न जरुरी छ र सत्ताका मान्छेहरू कतिका योग्य छन् र सत्ता चलाउन सक्छ कि सक्दैन, किन यो देश बेचेर खान खोजिरहेको छ र 10 वर्ष जनयुद्धमा 1 लाख गायब भएका छन्, 17,000 मरेका छन्। त्यसै गरी यो सबै कुराको छानबिन हुनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद जेबीजी। अब यो उता लिपुलेखतिर जाँदाखेरिको सुरक्षा व्यवस्था के हुन्छ, कस्तो हुन्छ, राज्यले आफ्नो ढङ्गले गर्ला। हामीलाई एट्याक गर्नेहरूले आफ्नै तयारी गरेका होलान्, तर हामीले हाम्रो सुरक्षा चाहिँ हाम्रो तर्फबाट अपनाएका छौँ। यो स्वतन्त्र राष्ट्रिय खेलाडी महासङ्घ छ, यसमा चाहिँ विभिन्न खेलसँग सम्बन्धित खेलाडीहरू हुनुहुन्छ। त्यसको चाहिँ महासङ्घको अध्यक्ष हुनुहुन्छ शेखर लिम्बू, त्यसैमा सँगसँगै मूल नेतृत्वमा हुनुहुन्छ मिस्टर गुरुङ हामीसँग हुनुहुन्छ। र उहाँहरूको टिम चाहिँ नेपालमा यो इन्डोनेसियाको राष्ट्रिय गेम छ पेनकेक सिलात, करातेको एउटा विधा, नेपालको मिक्स मार्सल आर्टको प्रमुख प्रशिक्षक लगायत उहाँहरूको चाहिँ सयौँको सङ्ख्यामा नेपालमा चाहिँ अब ब्ल्याक बेल्टहरू 1 डन 2 डन इत्यादि चाहिँ चेलाहरू हुनुहुन्छ। त्यो मध्येको एकजना प्रशिक्षक पनि हुनुहुन्छ मिस्टर गुरुङलाई म यो कसरी जाँदैछौँ लाँदैछौँ, उहाँलाई बिचमा अप्ठ्यारो पऱ्यो भने हामी कसो गर्छौँ लगायत यो विषयमा पनि अलिकति केन्द्रित भएर थोरै राखिदिन, सायद त्यो प्रश्न पनि पछि आइ नै हाल्छ होला, त्यसकारण उहाँबाट आयो भने के राम्रो हुन्छ भनेर मैले।
नमस्कार मेरो सबैजना साथीभाइहरूलाई। दिनमा साँझ हिँड्दैछौँ यहाँबाट देश बचाउ अभियानमा। हाम्रो मातृभूमिलाई चाहिँ अब के गरौँ भन्ने एउटा अभियानमा हामी जाँदैछौँ। भोलिको दिनमा जस्तै एन बस्यालज्यू अहिले अनसनमै हुनुहुन्छ, हामी त्यसको पुरै अब बर्दिबाल भएर त हामी जान सकिँदैन होला, त्यही पनि हामी आफ्नै जिम्मेवारी हिसाबले हामी जाँदैछौँ। अब समर्थन छ,
यति मात्रै भनौँ होइन, हात उदाउँदै मुख चलाउनु हुन्न भन्ने मान्छेहरूको भएको हुनाले होइन, म अब आग्रह गर्छु परिवर्तनका लागि हाम्रो आवाजका संस्थापक मिलन लामाज्यूलाई उहाँले आफ्ना विचारहरू राखिदिनुहुन्छ।
नमस्कार। जतिसुकै प्रतिकूल परिस्थितिमा पनि हाम्रो अभियानमा पल पल जोडिनुहुने सम्पूर्ण सञ्चारकर्मीहरूलाई सर्वप्रथम नमन व्यक्त गर्दै स्वाधीन नेपाल बनाउनका निम्ति, हाम्रो राष्ट्रियता बचाउनका निम्ति बलात्कारबाट प्रताडित मूर्छित नेपाल आमालाई बचाउनका निम्ति हाम्रो पूर्व घोषित कार्यक्रम अन्तर्गत यो आमरण अनशन बस्ने जो कार्यक्रम थियो, पटक पटक बस्ने प्रयासमा पनि खासै यो नेपाल सरकारले बस्न दिइरहेको अवस्था छैन। उहाँलाई दुई पटकसम्म चाहिँ पक्राउ गरेको अवस्था भएको हुँदा यही कार्यक्रमलाई सफलीभूत बनाउनका निम्ति हामीले उहाँकै स्वेच्छामा लिपुलेखमा चाहिँ आमरण अनसन गर्ने भन्ने हाम्रो निर्णय भएको छ। त्यसको यो भनेको चाहिँ के हो भन्दाखेरि म केएन अभियन्ता केएन बस्यालज्यूलाई ऐक्यबद्धता जाहेर गर्दै यो भनेको एउटा मातृभूमिप्रतिको आफ्नो लगाव हो, लगानी हो, बलिदान हो एक किसिमको, र चाहिँ यो भनेको उच्चतम राष्ट्रप्रेम हो, राष्ट्रप्रेमको एउटा उत्कृष्ट रूप पनि हो। त्यो भएर उहाँलाई म अन्तर्मनदेखि भावनाको भित्री गहिराइदेखि उहाँलाई सेल्युट गर्दै म सम्पूर्ण तमाम देशैभरि रहनुभएका जो मनमा नेपाल बोकेर राष्ट्रप्रेम बोकेर जो बसिरहनु भएको छ सबैलाई चाहिँ यो अभियानमा जोडिनु हुनु र मुलुक बाहिर रहनुभएको जे जति हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, विदेशी भूमिमा श्रम गरिरहनु, पसिना बगाएर बस्नु भएको छ, उहाँहरू तमामलाई पनि यो अभियानमा जोडिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
अब साथीहरूलाई अनसनकारी केएन बस्यालज्यूसँग केही अनसनसँग सम्बन्धित विषयहरू छन् भने यो कसरी कन्क्लुड गर्नुहुनेछ लगायतका विषयमा क्वेसन छन् भने राख्न कृपया आग्रह गर्छु।
क्वेसन छ? छैन?
प्रश्न त जानुहुन्छ त्यहाँनिर होइन, अब त्यहाँनिर अब लामो समयसम्म पनि तपाईँहरूको कुरालाई चाहिँ सुनवाई भएन भने चाहिँ यो कसरी अगाडि बढ्नुहुन्छ होइन? अब सरकारसँग चाहिँ के छ तपाईँहरूको त्यस्तो कुनै लेटरहरू दिनुभएको छ दिनुभएको छैन, यो बताइदिनु।
होइन, यो आमरण अनसन पूर्व घोषित कार्यक्रम हो।
हामीले नेपाल सरकारलाई मात्रै होइन, भारतीय दूतावासलाई पनि पत्रकार सम्मेलन गरेरै हामीले पत्र बुझाइसकेको स्थिति हो। र पूर्व घोषित कार्यक्रमलाई पनि यति उपेक्षा गरियो कि यसरी आमरण अनसनको एउटा स्थलबाट गिरफ्तार गरेर अर्को कुनै ठाउँमा लगेर बेवारिसी अवस्थामा जसो छोडिनु, यो सरकारले कस्तो खालको जिम्मेवारीपन देखाइरहेको छ भन्ने एउटा नमुना पनि हो। र हाम्रा माग सम्बोधन भएन भने के हुन्छ भन्ने यहाँको क्वेसन। त्यसो त अहिले मौसम पनि अनुकूल छैन, प्रतिकूल नै छ, त्यहाँको हिउँ परिरहेको अवस्था छ। तर हामी त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका स्थानीय राष्ट्रिय मिडियाका पत्रकारहरू, त्यसै गरी त्यहाँका हाम्रा अभियानसँग जोडिएका स्थानीय साथीहरू सबैको सहयोग र एउटा निरन्तर सम्पर्कले हामीले यो एउटा निर्णय गरेका हौँ लिपुलेख जानलाई। तसर्थ यो माग सम्बोधन गर्न भएन भने भन्ने कुराभन्दा पनि म सम्पूर्ण नेपाली जनतालाई के आग्रह गर्न चाहन्छु भने हामीले कति छिटो यो चाहिँ हामीले यो भूमि चाहिँ फिर्ता गर्न सक्छौँ भने त्यो हाम्रो हातको कुरा हो। त्यस कारणले हामी जति सक्यो दबाब इन्डियन पक्षलाई र सरकार पक्षलाई दिन सक्छौँ त्यति छिटो चाहिँ यो भूमिहरू हाम्रो फिर्ता हुन सक्छ। त्यसैले सम्पूर्ण नेपाली जनताहरूलाई एक ढिक्का भएर राष्ट्रियताको सवालमा, राष्ट्र बचाउने सवालमा, नेपाल आमाको रक्षाको निमित्त सम्पूर्ण नेपाली जनताहरू एक ढिक्क भएर एउटा शान्तिपूर्ण आन्दोलनको एउटा स्वरूप निकाल्नुपर्ने आवश्यकता छ। त्यसैले सम्पूर्ण नेपाली जनतालाई म एक ढिक्क भएर लाग्न म आग्रह गर्छु।
अन्त्यमा अब केही भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ? यता अधिवक्ता सर हुनुहुन्छ, अलिकति वरिष्ठ नै हुनुहुन्छ होइन, यो अभियानको बारेमा अन्त्यमा सम्पूर्ण दर्शकहरू जो यस्तै कार्यक्रम रुचाउनुहुन्छ, जो देशभक्त नेपाली हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, एक अन्त्यमा बताइदिनुहोस् न।
अब वरिष्ठ होइन, कनिष्ठ नै हो होइन। के छ भने मुख्य कुरा चाहिँ सिमाना किन पटक पटक मिचिरहन्छ र सिमाना मिचिँदाखेरि किन हाम्रो सरकार बोल्न सक्दैन, यसको खास कारण चाहिँ के हो? देश बेचे देश बेचे सबै भन्छन् होइन, सिमाना बेच्यो भन्छन्। यो सिमाना बेचेको भनेको के हो? मान्छेलाई, जनतालाई सुन्दा सुन्दा यो त्यत्तिकै भनेको होला जस्तो लाग्न थाल्यो कि खासैमा देश कसरी बेचिन्छ, त्यो बेचेको के हो, के भयो भने देश बेचेको हुन्छ हो, यो कुरा चाहिँ सप्रमाण बुझिने गरी बताउनु जरुरी छ। अहिले पनि यो हाम्रो देश बेचेर हामीले भनिरहेका छौँ कि यो सिमाना मिचिएको भन्दा बेचिएको हो, यो बेचिएको हो यो, तर लड्नु त छँदैछ फेरि पनि। त्यो बेचिएको भनेको के हो भने कुनै पनि देशको सरकार अन्तर्राष्ट्रिय तत्त्वका कारण ढल्ने र बन्ने खालको छ भने त्यो अन्तर्राष्ट्रिय तत्त्वले के के भनेको मानिदियो भने सरकार ढालिदिँदैन र सरकार बचाइदिइरहन्छ। हो, त्यस्तो व्यवस्था भयो भने अनि विदेशीले भनेको माने बमोजिम सरकारले काम गर्छ। हामीभित्रको व्यवस्था के हो भने विदेशीले नेपालको सरकार जुनसुकै बेला ढाल्न सक्ने व्यवस्था हो, किनकि हाम्रो देशको सरकार देशभरिका मान्छेले तपाईँले र मैले डाइरेक्ट भोट हालेर मेरो देशको राष्ट्रको प्रमुख यो हुनुपर्छ भनेर भोट हालेको मान्छे होइन। हाम्रो देशको राष्ट्रको प्रमुख, सरकारको प्रमुख तपाईँ र मैले हालेको भोटले जितेको होइन कि सांसदले विश्वासको मत हालेर विश्वासको मत जितेर भएको हो, जनताले डाइरेक्ट बनाएको मान्छे होइन। अनि चुनावमा उठ्ने मान्छेहरू पनि तपाईँ र मैले चुनावमा उम्मेदवार बनाएको होइन। टिकट दिने जुन स्ट्यान्डिङ कमिटी हुन्छ नि, टिकट दिने हाई लेभल कमिटी हो, त्यो स्टियरिङ कमिटीले उम्मेदवार बनाएको हो। तपाईँ र म त बाध्य भएर भोट हालेको मात्रै हो, हामीले उम्मेदवार खडा गरेको होइन। उम्मेदवार खडा त अहिले देखिहाल्नुभयो, मन्त्री बनाएको कसलाई? इन्डियन दुगडलाई। हेर्नु, हामीले जसलाई भोट हालेर जिताए पनि त्यो जित्ने मान्छेले आफ्नो निर्वाचन क्षेत्रमा त्यही निर्वाचन क्षेत्रको 51% पनि भोट ल्याएर जितेको हुँदैन, उसले जम्मा 19% भोट ल्याएर जितेको हुन्छ। यस्ता यस्ता हार्नेहरू एक ठाउँमा मिलेर अनि विश्वासको मतबाट एकजनालाई सरकारको प्रमुख वा राष्ट्र प्रमुख बनाउँछन्। हो, ती सांसदहरूलाई इन्डियनले पैसा दिएर किनेर अविश्वासको मत ल्याएर सरकार ढालिदिन सक्छ, किनकि संविधानमा यही लेखेको छ। संविधानमा भएकै व्यवस्था यो हो, जुनसुकै बेला विदेशीले हाम्रा सांसदलाई पैसा दिएर चाइनाको पनि महराले ल्याएको थाहा भयो हामी सबैलाई। त्यसकारण विदेशीको पैसाबाट नेपालको सरकार ढाल्न सक्ने अहिलेको संविधानमै व्यवस्था भएकोले हो यो सरकार तिमी नढालिदेऊ, तिमीले गरेकोमा हामी केही पनि नबोली बस्छौँ भनेर अस्ति परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको। हाम्रो सिमाना तिमीले मिचिरहेका छौ, हामीलाई थाहा छ, यो छोडा भनेन विज्ञप्तिमा। नेपालका सञ्चार माध्यमहरूले तपाईँहरू सबैले मिडियामा दिएपछि हामीलाई त धान्न गाह्रो भयो, अहिलेलाई हामीलाई माफी देऊ, हामीलाई माफी देऊ, तिम्रा विरुद्धको आवाज अलिकति भए पनि मत्थर पारिदिन्छौँ भन्यो क्या विज्ञप्तिमा। अनि त्यो विज्ञप्ति के थियो भने त्यो विज्ञप्ति चाहिँ प्रेम पत्र हो। भर्खर भर्खर प्रेम गरेको टिनेजरले एकदम माया पनि लाग्छ, लभ लेटर पनि लेख्छ, तर नाम लेख्न डराउँछ के, नाम नलेखिकन लेखेको लभ लेटर जस्तै अस्तिको पनि छाप पनि थिएन, नाम पनि थिएन, कसको हो थाहा छैन, त्यो त लभ लेटर हो नि त। यस्तो प्रेम पत्र पठायो नेपाल सरकारले विज्ञप्तिको नाममा, यस्तै हुन्छ यस्तोमा। त्यसकारण जनताले बुझ्ने के हो भने बेचे भनेको चाहिँ हाम्रो सरकार उनीहरूले ढालिदिन सक्ने अहिले संविधानमै व्यवस्था छ, सांसदहरूले अविश्वासको प्रस्ताव ल्याएर, तर कहिले पनि सांसदले सरकार ढाल्न नसक्ने व्यवस्था कस्तो हुन्छ हो, त्यस्तो व्यवस्था नेपालमा नहुन्जेलसम्म सीमा मिचिँदा हाम्रो सरकार चुपचाप बसिरहन्छ। त्यसकारण त्यस्तो व्यवस्था जरुरी छ, त्यसका लागि हामी सबै लाग्नुपर्छ र अहिलेको यो सम्पूर्ण कुरा पनि त्यो नै हो। धन्यवाद।
हस्, धेरै धन्यवाद।